नमस्कार। आज 2081 चैत 7 गते बिहिबार बिहान यो धरान उपमहानगरपालिकाको एलम्बर स्मृति पार्क रहेको छ र यति बेला हामी यो किरात राई यायोक्खा सुनसरी जिल्ला कार्य समितिले निर्माण गरेको साकेला पुस्तकालय धरान उपमहानगरपालिका वार्ड नम्बर 17 मा रहेको छ। यो भवन आज फोटोमा सधैँ फोटोमा यसो अरूले राखेको देखेको, अध्यक्ष राजेन्द्र राईले राख्नु भएको देख्थेँ, कस्तो रहेछ भनेर लागेको थियो। आज देख्न पाइयो। यहाँ हामी आज बिहानै हामी घुम्न यस ठाउँमा आयौँ। अध्यक्षज्यू आउनुभयो। किरात राई सांस्कृतिक कलाकार सङ्घको पूर्व अध्यक्ष रामकर राईज्यूसँग हामी आइपुग्यौँ। के रहेछ त भन्ने ठाउँमा यो एकान्त शान्त ठाउँ अनि पुस्तकालय भन्न लायकको ठाउँ। पुस्तकालय लिएर पुस्तकले के गर्छ, कहाँ पढ्ने भन्दाखेरि बाहिर आएर यसो खुला ठाउँ पढ्न सकिने रहेछ, अध्ययन अनुसन्धान गर्न आनन्दको ठाउँ रहेछ। वन जङ्गल वरिपरि, यो वन जङ्गल कुनै दिन खहरे खोलामा परिणत थियो, त्यसलाई सामुदायिक वनको रूपमा किरात राई यायोक्खा नेतृत्वले यो रुखहरू रोप्ने काम गरेछ। यसरी आज अध्ययनको अनुसन्धानको केन्द्र अथवा बसेर पढ्ने खालको विद्युत वर्गहरूको ध्यान केन्द्रित गर्न सक्ने खालको संरचना निर्माण भइरहेको रहेछ। उतापट्टि एलम्बरको मूर्ति, उतापट्टि सुम्ने पारङको मूर्ति सबै रहेका छन्। र यति बेला चाहिँ म यो एलम्बर पार्कको भित्रपट्टि म यो पुस्तकालयमा छिर्दैछु। पुस्तकालय निर्माणाधीन छ। यो तल सङ्ग्रहालय बन्छ भन्नुभएको छ अध्यक्षज्यूले। अनि यसरी परम्परागत घर आकार निर्माण भएको छ। यस्तरी यहाँ सजाइएको छ। यो अध्यक्षजी सेवा हजुर, थोरै यो पुस्तकालय कहिले कुन अवधारणाले निर्माण गर्नुभयो, कस्तो छ?
ए यो चाहिँ अब जब म तपाईँको यायोक्खा सुनसरीको अध्यक्ष भएँ, त्यो भएदेखि डे वानदेखि सुरुदेखि म साकेला पार्कको यो स्तर उन्नतिको लागि खटिरहँदाखेरि तपाईँको तिन चारवटा व्यक्तिहरू भेटेँ।
हजुर हजुर
तपाईँको एउटा चाहिँ स्विजरल्यान्डबाट आउनुभएको थियो होइन, अनि एउटा जर्मनिज आउनुभएको थियो र दुईजना चाहिँ तपाईँको बझाङको एउटा भाइ थियो र अर्को चाहिँ तपाईँको यहाँ पश्चिमतिरकै भाइ।
हजुर हजुर
उहाँहरू चाहिँ तपाईँको यो किराँत राईहरू सम्बन्धीको चाहिँ नि तपाईँको थेसिस लेख्नु, अनि एउटा साया भन्ने चाहिँ तपाईँको जापानिज पनि आउनुभएको थियो। अनि किराँतीहरूको संस्कार संस्कृति सम्बन्धी उहाँहरू चाहिँ शोधपत्रको लागि आउनुभएको थियो।
हजुर
अनि त्यो उहाँहरू जहाँ बस्नु भएको थियो के अरे सबैले भन्छ तल धरान 17 स्थित साकेला साइन्स पार्क जानु, सबै कुरा त्यहाँ पाउँछ भनेर पठायो। बेचारा खोज्दै खोज्दै आउने अनि यहाँ आउने, अनि आएपछि मलाई चाहिँ यस्तो, मलाई चाहिँ नि अब तपाईँहरूको इभिडेन्सहरू दस्तावेजहरू तपाईँको के छ दिनुहोस् भनेर। अनि छैन, नभइसकेपछि मैले भन्थेँ तपाईँको हरेक धर्मको मन्दिरहरू, गुम्बाहरू, चैत्य विहारहरू होइन, तपाईँको पशुपति मन्दिर होस् या कुनै पनि, अथवा मुस्लिमहरूको तपाईँको होइन ऊ होस्, सबैको छाना हुन्छ, गजुर हुन्छ, तर हाम्रो चाहिँ छाना हुँदैन हाम्रो थानमा। के अरे किन भन्दाखेरि फरक, उहाँहरूको चाहिँ घाम पानीले त्यो मन्दिर भगवान्लाई जोगाउनुपर्छ, हाम्रो चाहिँ घाम पानी हावाहुरी छिर्नुपर्छ।
हजुर
त्यसले गर्दा हाम्रो यहीँ थान सबै कुरो यहीँ हुन्छ।
हजुर
हामी प्राकृतिक पूजक हौँ।
अरूको चाहिँ तपाईँको सहरको बिचमा हुनसक्छ अथवा कहीँ हुनसक्छ, हाम्रो चाहिँ यस्तै अलिकति चोखो नितो अलिकति वनहरू भएको ठाउँ, त्यसले गर्दा हामीले दित भनेपछि अनि ऊ छक्क पऱ्यो। त्यसले मात्रै हुँदैन। अनि मैले के गरेँ होइन, अब यहाँ एउटा पुस्तकालय अध्ययन अनुसन्धान केन्द्र त बनाउनै पर्ने रहेछ भन्ने नि एउटा कन्सेप्ट डेभलप भयो। यहाँ चाहिँ वास्तवमा एउटा पुरानो पहिला त 2055 सालमा हाम्रो नेतृत्वहरूले बनाउनु भएको थियो मुनि एक कोठे। अनि त्यसलाई चाहिँ हामीले केमा प्रयोग गर्थ्यौँ भन्दाखेरि जब साकेला आउँथ्यो अनि बियर कोक स्टोर गर्ने होइन रुम, अरू बेला व्यवस्था हुन्थ्यो। अनि मैले परिकल्पना किन यो साकेला थान हाम्रो स्थलमा जताततै भवन बनाउनु राम्रो होइन, किन हामी त लाखौँ मान्छे उपस्थित हुन्छ साकेला समापन दिन। अनि यही भवनलाई चाहिँ प्रयोग गर्नु पर्यो, यसलाई चाहिँ साकेला पुस्तकालय अध्ययन अनुसन्धान केन्द्रको चाहिँ ऊ कन्सेप्टमा जानु पर्यो भनेर। अनि तपाईँको आर्किटेक्ट इन्जिनियर जसले शून्य पारवाङ प्रतिमा निर्माणको निःशुल्क आर्किटेक्ट इन्जिनियरिङ गरिराख्नु भएको छ, अनि उहाँहरूलाई बोलाएँ। उहाँले बनाउनु स्केच गर्नु लाग्यो, मैले कन्सेप्ट दिएँ यस्तो यस्तो हुनुपर्छ है। अनि त्यसपछि हाम्रो धरान 13को ओभरसियरलाई मैले बनाउनु लगाएँ लागत इस्टिमेट। अनि तपाईँको त्यो 7,31,000मा हुने भयो। तर त्यो चाहिँ के भने त्यही भवनको बेसलाई बनाएर अनि तपाईँको पछि अब मुनिबाट हेऱ्यौँ, पछि तपाईँको ड्रिल गर्नु लाग्यो, सबै कुहिसकेको रहेछ सबै।
ए। ए।
अनि त्यसलाई डिस्ट्रोय गरेर नयाँ बनाउँदाखेरि त तपाईँको ठेकदारलाई मैले भने कति लिन्छौ यो भन्दाखेरि, अनि उसले इस्टिमेट गर्यो यो माथि 3को छानासहित 35 लाखमा ठेक्का माग्यो। अब हामीसँग छैन, मैले दातालाई चाहिँ 7,31,000मा कन्भिन्स गरेको छु।
ए।
उहाँ चाहिँ मेरो बुवाको नम्बर ब्रिटिस आर्मी हुनुहुन्थ्यो
अँ। ए हजुर।
होइन।
अँ।
अनि छ्यामालाई मैले भने मामाको चाहिँ अब यहीँ फेरि उहाँको चाहिँ के बानी भने खाना खाएपछि साकेला पार्कमा एक जमानामा नआइकन चित्त नबुझ्ने, 10 बजी आउने खाना खाएर भरे 5 बजी जानुहुने होइन, त्यो वृक्षारोपण गर्नु अथवा के गर्नु कसो गर्नु।
ए। ए।
त्यसपछि अनि तपाईँको 35 लाख र यहाँ 7,31,000 छ है, सुरु गर बरु आफै गर खट्ने भनेपछि नि बनाउँदै गऱ्यो।
अँ।
तपाईँको यहाँ अहिले श्रमदानको लहर छ, अनि यो जब जब ठुल्ठुलो काम छ ढलाइहरू अनि श्रमदान होइन।
अँ। अँ। ए।
हामी यो ढलाइ गर्दा तपाईँको 3जना मुख्य मिस्त्री अनि 3जना तपाईँको त्यो बोट भर्ने, त्यो त प्रायः अलिक अनुभवी चाहियो, अनि अर्को 3जना 9जनालाई हामीले पैसा दियौँ, अरू सबै हामी श्रमदान गऱ्यौँ।
अँ। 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 ए।
लगभग अहिले यो तपाईँको फर्निचरहरूदेखि लिएर होइन सबै माथि झिँगटी चाहिँ फेरि जुरेको हाम्रो विद्रोही सानो मुन्चे।
अँ। अँ।
अनि उहाँले तपाईँको झिँगटी खोज्नु हामी गयौँ, घरि उदयपुर जान्थ्यौँ, म गएँ, घरि उता पूर्वमा जान्थेँ, घरि होइन उता दुबीतिर पाउँछ। लास्टमा नि हुँदै हुँदै जाँदा अनि मुन्चे हाम्रो सायद जुर्यो।
अँ।
हौ राजेन्द्र सर तपाईँले बनाउनुहुँदैछ राम्रो, मेरो घरमा त झिँगटी छ, टाली छ, म तपाईँलाई दिन्छु नि शुल्क सौजन्य भन्नुभयो।
अँ। अँ।
अनि त्यसपछि गयो ढुङ्गा खोज्दा देउता खोज्दा के अरे देउता मिल्यो, गएर लिएको तपाईँको 5 ट्र्याक्टर रहेछ उहाँसँग।
ढुङ्गा खोज्दा देउता मिल्यो। ए।
अनि तपाईँको त्यसपछि ल्यायौँ, तपाईँको यो सफा गर्नु मात्रै 18 दिन लाग्यो होइन। त्यो अब 18-19 वर्षदेखि उहाँले स्टक गर्नुभएको, केही प्रयोग गर्नुभएको छ, केही चाहिँ अब बारीमा स्टक गरेर राख्नुभएको।
ए। अँ। ए।
अनि ल्याएर कलर गर्दा पैसा त यति लाग्नु, फेरि उहाँले 20,000 पनि नगद सहयोग गर्नुभएको छ होइन।
थपिदिनु भयो। ए।
त्यसरी गर्दा यो हाम्रो सबै गर्दाखेरि 22 लाख 22.5 लाख अराउन्डमा बन्यो होइन।
अँ।
यो पिलरहरू सबै नयाँ पिलरहरू होइन।
हजुर। ए हजुर। अँ।
त्यसले गर्दाखेरि अनि अब यहाँ चाहिँ के त भन्दाखेरि अब पुस्तक फेरि अब चाहिँ यो चाहिँ तपाईँको माथि मेरो मोन्टेसरी मेरो मिसेसले चलाउनु भएको, उहाँको चाहिँ अब भाउजू दिदी मिसेसहरू मिलेर मोन्टेसरी चलाउँछ, मेरो मोन्टेसरी।
अँ। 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 अँ।
अनि र उहाँको चाहिँ मेरो भाउजूको आमाले चाहिँ यहाँ किनिदिनु भयो।
अँ।
होइन।
ए
अब यो तपाईँको बजारमा तपाईँको यो 6000 भन्दा मुनि पाउँदैन, यो 3000मा लिएको राइट।
ऱ्याक।
यो तपाईँको भन्नुहुन्छ यो धरानमा मैले पठाएँ भाइ बहिनीलाई खरिद गर्नु, यो मात्रै तपाईँको 54,000 भन्दो रहेछ यो कभर यो होइन फलाम।
हजुर। ए
अनि इटरीमा गएर खोज्नु गएको म आफै तपाईँको 34,000मा आयो, 20,000 फरक।
ए
त्यसरी अब एकदम हामी मिहिनेत गरेर कम पैसा छैन होइन, त्यसलाई हेरेर हामी गर्दाखेरि यो बन्यो 71 दिनमा, हामीले सुरु गरेको 71 दिनमा हामीले बनाइसकेको निरन्तर एकदम।
निरन्तर निरन्तर खट्नु यो। अनि त्यसपछि अब अहिलेसम्मको संरचना 22,35,000, 35 लाखको इस्टिमेटमा 22 लाखमा भयो।
हजुर।
अब किताब चाहिँ कसरी सङ्कलन भइरहेछ, कस्तो
अब यी सबैसँग हारगुहार गर्दैछौँ, हारगुहार गर्दैछौँ। अब हाम्रो डिपुटी स्कुलको पुरानो गुरुआमा लक्ष्मी मिसले त तपाईँको 27,000को पुस्तक किनिदिनु भयो।
हजुर।
अनि मैले नै है यहाँ आएर लाइभ बस्छु म नि, ल चाहिँ पुस्तकालयको भवन त बनायौँ तर भित्र गुदी छैन, पुस्तक छैन, त्यही सबैले चाहिँ सहयोग गर्नु पऱ्यो। यहाँ यसरी हाम्रो पूर्व अध्यक्ष हाम्रो सुभाष चन्द्र सर, कथाकार सुभाष चन्द्र सरको पनि आफ्नो उमेर सोकेसमा आएको पुस्तक पनि दिनुभयो।
हजुर हजुर हजुर
यसरी जो जोसँग हुनुहुन्छ उहाँसँग माग्दैछु, अब हजुरसँग पनि अपेक्षा गरेको छु।
हजुर। ए हस् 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 त अवश्य।
हजुर।
अनि यो जम्मा यो एलम्बर पार्क चाहिँ कति एकडमा साकेला
यो साकेला साँची पार्क तपाईँको 3 बिघा प्लस अलिकति
साकेला सांस्कृतिक पार्क भयो।
साँची पार्क।
हजुर। ए
अब यो पनि अपुग हुन्छ हामीलाई, हाम्रो साकेला समापनको दिन यो अपुग हुन्छ। त्यो तपाईँको दिन मान्छे है आधी घन्टा मात्रै तपाईँहरू प्रवेश मात्रै गर्ने, बाहिर कोही निस्किनु पाउँदैन भने आधी घन्टामा यो तपाईँको एउटा खुट्टाले उठ्नुपर्ने हुन्छ, त्यति भिड। त्यसले गर्दा अब कार्यपालिका बैठक अहिलेको हाम्रो एनर्जेटिक मेयर हर्क साम्पाङ जो उपमेयर र 20वटा वार्ड अध्यक्ष र 8जना कार्यपालिका सदस्यले त्यहाँदेखि जग्गा बढाइदिने भनेर कार्यपालिका बैठकबाट निर्णय गर्नुभएको छ।
ए हजुर हजुर।
अब हामी त्यसलाई कार्यान्वयन गर्छौँ साकेला अगाडि नै।
ए ए अब पब्लिकली कहिलेदेखि हुन्छ अथवा यसलाई सिस्टमेटिक राख्ने कुरा त अब बिस्तारै हुँदै जान्छ, किताब सङ्कलन क्रममा हुनुहुन्छ होइन त?
हुन्छ।
खुसी।
आज पनि 2 बोरा पुस्तक लिएर राखेको छु।
हजुर। खुसी लाग्यो सर, म यसो तपाईँहरूसँग कुरा गर्न पाएँ।
हुन्छ हुन्छ।
हस् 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 हस्। म यहाँहरूलाई फेरि ढोकाभन्दा बाहिरपट्टि म देखाउँछु। लाग्यो साकेला पार्क, साकेला स्थल। यहाँ भयङ्कर ठुल्ठुलो संरचना भन्दाखेरि पनि सानो सानो संरचनामा हामीले आफूलाई हाम्रो संस्कृतिहरू प्रकाशन प्रदर्शन गर्नको लागि यसरी बारदली निर्माण गरिएको रहेछ। चौघेरा बारदलीहरू रहेको छ। म बारदलीबाट बाहिर देखाउँदैछु भने धरान पश्चिमतर्फको दृश्य यहाँलाई देखाएँ, धरान उपमहानगरभित्रको। र यो घर चौघेरा तपाईँहरूलाई देखाएँ। यो चौघेरा परम्परागत घरहरू देखाउन खोज्नुभएको र त्यसै गरी निर्माण गर्नुभएको छ। फलाम स्ट्रक्चर छ। अध्ययन अनुसन्धान गर्ने, बसेर आनन्दसाथ बस्न सकिने ठाउँ रहेछ। यो पूर्वतर्फ बिहानीको घाम छ। यहाँलाई मैले यही कुरा देखाउन पाउँदा मलाई पनि खुसी लागेको छ। संरचनाहरू अन्तिममा यो वाबु यहाँहरूले देख्नुभयो चिन्नु।